नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैं देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण भएको छ। शनिबार PCR विधिबाट परीक्षण गर्दा उनलाई कोरोना पुष्टि भएको सचिवालयले जानकारी दिएको छ। केही दिन अघि ओलीको स्वास्थ्यमा असहज देखिएको थियो। उनी हाल बालकोट स्थित आफ्नै निवासमा स्वास्थ्यका लाभ गरिरहेका छन्। सचिवालय स्रोतका अनुसार ओलीलाई हल्का रुगाखोकी र जिउ सामान्य दुख्ने समस्या रहेको छ। डाक्टरले सल्लाह अनुसार आइसोलेसनमा बस्नुपर्ने भएकाले पूर्व निर्धारित सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको उनको सचिवालयले जानकारी दिएका छन्। दर्शकवृन्द, यसगरी प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधन तथा पछिल्लो राजनीतिक तथा आर्थिक सङ्कटबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने भनिएको पत्रकार सम्मेलन स्थगित भएको छ। कोरोना संक्रमणको जोखिम उच्च हुँदै गएपछि आज दिउँसो 1 बजे गर्ने भनिएको पत्रकार सम्मेलन स्थगित गरिएको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। सरकारले 25 जना भन्दा बढी भेला हुन नपाउने गरी स्वास्थ्य सुरक्षा मापदण्ड लागू गरेकाले पत्रकार सम्मेलन स्थगित गरिएको रिजालको भनाइ छ। दर्शकवृन्द, यसैगरी नेकपा एमाले निकट राष्ट्रिय युवा संघले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशन विपरीत महाधिवेशन आयोजना कमिटी गठन गरेको सर्कुलर जारी गरेको छ। युवा संघका वर्तमान अध्यक्ष किरण पौडेलले संयोजकतामा 405 सदस्यीय नवौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरेको। आयोजना कमिटीको संयोजकतामा सचिव कुमार झा र क्रान्ति बर्कुलकोटी छन्। युवा संघभित्रको विवाद समाधान नभइकन पौडेल संयोजकता रहेको महाधिवेशन आयोजना कमिटीको सर्कुलर पठाएको हो। पोखरामा सम्पन्न भएको युवा संघ केन्द्रीय सचिवालयको दोस्रो पूर्ण बैठक र नवौं महाधिवेशनको आयोजना कमिटीको पहिलो पूर्ण बैठकले सो निर्णय गरेको भन्दै आयोजक कमिटी गठन भएको सर्कुलर सार्वजनिक भएको छ। यसगरी पहिलो स्थानीय तहको निर्वाचन गर्ने कि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन भन्ने विषयमा सत्तारूढ दलहरू विभाजित बनेका छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस धेरै नेताहरू संवैधानिक व्यवस्था अनुसार पहिले स्थानीय तहको निर्वाचनको पक्षमा रहे पनि प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले यस सम्बन्धमा औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री देउवालाई सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचन प्रतिनिधि सभाको निर्वाचनपछि गर्ने गरी व्यवस्थापन मिलाउन दबाब दिँदै आइरहेको स्रोतको दावी छ। उनीहरूको दबाब प्रधानमन्त्री देउवाले अस्वीकार गर्न सकेका छैनन्, तर आफ्नै पार्टीभित्र पहिले स्थानीय तहको निर्वाचन गराउन तीव्र दबाब आएपछि प्रधानमन्त्री देउवा पनि अलमलमा परेका छन्। यद्यपि यस विषयमा काङ्ग्रेसको औपचारिक धारणा पनि बाहिर आउन सकेको छैन। काङ्ग्रेसका अधिकांश नेताहरू पहिले स्थानीय तहकै निर्वाचन गराउनु पर्ने पक्षमा छन्। सत्ता गठबन्धनभित्रका अन्य दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा पहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पक्षमा छन्। नेकपा एस भने तिनै तहका निर्वाचन एकै चरणमा गर्ने पनि तयार देखिएका छन्। राष्ट्रिय जनमोर्चा स्थानीय तहको निर्वाचनकै पक्षमा उभिएका छन्। गरी निर्वाचनका विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संविधान अनुसार नै पहिले स्थानीय तहको निर्वाचन हुनुपर्ने अडान राख्दै आएका छन्। एमाले संविधानले स्थानीय तहमा जनप्रतिनिधिविहीनको कल्पना नगरेको भन्दै स्थानीय तहको निर्वाचनमा नै पहल गरिरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर राख्न नसकिने र संविधानले त्यो कल्पना नगरेको भन्दै पहिले स्थानीय तहकै निर्वाचनमा सरकार अघि बढ्नुपर्ने बताएका छन्। गठबन्धनका बीचमा निर्वाचनका विषयमा संवाद र छलफल जारी छ। संविधान अनुसार पहिले स्थानीय तहको निर्वाचन हुनुपर्ने, स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर राख्न सकिँदैन, काङ्ग्रेस महामन्त्री गगन थापाले बताएका छन्। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउवा निकट नेता रमेश लेखक पनि संविधान र ऐन अनुसार पहिला स्थानीय तहको निर्वाचन हुनुपर्ने आफूहरूको जोड रहेको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि पहिले स्थानीय तहकै निर्वाचन हुनुपर्ने बताएका छन्। जुन तहको समय पहिले सकियो त्यसैको निर्वाचन गर्दै जानुपर्छ, सबैलाई थाहा छ पहिले स्थानीय तहकै समय सकिँदैछ, केसीले बताएका छन्। नेकपा एमालेका नेता सुभाष नेवाङले संविधान, कानुन र आवश्यक सबै हिसाबले पहिले स्थानीय तहकै निर्वाचन हुनुपर्ने बताएका छन्।
यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाल कोरोना संक्रमित भएर अस्पतालमा उपचार छिन्। कोरोना संक्रमण भएपछि 3 दिन अघि उनलाई ललितपुर मेडिसिटी अस्पतालमा भर्ना गरिएको छोरी गङ्गा दाहालले जानकारी दिएकी छिन्। चिकित्साका अनुसार सीताको स्वास्थ्य अवस्था सुधारमुख छ र केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने गङ्गाको भनाइ छ। केही समय अघि मात्र प्रचण्डलाई कोरोना संक्रमण भएको थियो। उनलाई नेगेटिभ आए लगत्तै सीतालाई पोजिटिभ देखिएको हो। यसैगरी पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आज देशभरका अदालतहरू बन्द रहेका छन्। सर्वोच्च अदालतको शनिबार बसेको पूर्ण बैठकले पूर्व न्यायाधीश शर्माको निधनमा आज देशभर अदालत शोक बिदा दिने निर्णय गरेको थियो। यसैगरी प्रमुख प्रतिपक्ष नेकपा एमाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै 3 महिनाभन्दा लामो समयदेखि चलेको आन्दोलनमा प्रधान न्यायाधीश राणाको पक्ष लिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार एक विज्ञप्ति मार्फत धारणा सार्वजनिक गर्दै यो आन्दोलन निहित स्वार्थका लागि भएको दावी गरेका छन्। न्यायमा सेटिङ गरेको, कार्यपालिकासँग मिलमोत गरेको र न्यायिक बिचल्लीमा परेको भन्दै राणा विरुद्ध सर्वोच्च अदालतका न्यायाधीशहरू नै कार्तिक 8 गतेदेखि आन्दोलन सुरु गरेका थिए। न्यायाधीशपछि कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसन पनि कार्तिक 11 गतेदेखि आन्दोलनमा उत्रिएको थियो। तत्कालीन समय विवादमा परेको सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने भनाइराखेको एमाले अहिले पनि प्रधान न्यायाधीश राणालाई समर्थन हुने गरी अभिव्यक्ति दिएको छ। गरी सर्वोच्च अदालतको परामर्शबाट गठित गठबन्धन सरकारले 6 महिने कार्यकालमा मुलुकको गहिरो सङ्कटतिर धकेलिँदै गएको आरोप पनि एमाले लगाएको छ। शक्ति पूर्ववर्तीकरण र राज्यका अङ्गहरूको बीच सन्तुलन, मुलुकको अर्थतन्त्र बाहेक सम्बन्ध र शान्ति सुरक्षाको अवस्था लगायत प्रमुख पक्ष गम्भीर रूपले समस्याग्रस्त बनेको उनको आरोप छ। कोभिड महामारी विरुद्ध प्रतिक्रिया लाथालिङ्ग भएको एमालेको आरोप छ। यसैगरी 5 दलीय गठबन्धनले नेतृत्व गरेको प्रदेश 1 मा भागबण्डा मिलाउनका लागि मन्त्रालयको सङ्ख्या 12 पुर्याइने भएको छ। नेकपा एकी समाजवादीका राजेन्द्र राईले नेतृत्व गरेको प्रदेश 1 मा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत र मन्त्रालय भागबण्डा मिलाउन 5वटा मन्त्रालय थप गरिन लागेको हो। यसअघि 7वटा मन्त्रालय 5वटा मन्त्रालय थप गरेर प्रदेश 1 मा 12 मन्त्रालय पुर्याउने गरी गृहकार्य भएको थियो। मन्त्रालय बाँडफाँड कार्यदल प्रतिवेदन बुझाइसकेको छ। राष्ट्रिय सभा निर्वाचन लगत्तै मुख्यमन्त्रीले उच्च स्तरीय राजनीतिक षड्यन्त्रको बैठक राखेर मन्त्रालयको सङ्ख्या र मन्त्रालय बाँडफाँड सम्बन्धी औपचारिक निर्णय गरिनेछ। मन्त्री आङबोलले सञ्चारकर्मीहरूसँग भनेका छन्। उनका अनुसार मन्त्रालयको सङ्ख्या बढ्ने भएकाले श्वेत मन्त्रालय टुक्राउने र त्यसका नयाँ नामकरण बोर्डमा 5 दलीय गठबन्धनको उच्च स्तरीय राजनीतिक षड्यन्त्रमा अनौपचारिक छलफल गर्ने भइसकेको छ। मन्त्री परिषद विस्तार हुन नसक्दा मुख्यमन्त्री राईले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था तथा सरकारी मन्त्रालय आफैसँग राखिरहेका छन् भने अन्य 5 जनालाई मन्त्रालयको जिम्मेवारी तोकेका छन्। जसअनुसार आर्थिक मामिला तथा योजना मन्त्रालयमा इन्द्र आवङ, आन्तरिक मामिला तथा कानुन मन्त्रालय केदार कार्की, भौतिक पूर्वाधार विकास मन्त्रालयमा हिमाल कार्की, सामाजिक विकास मन्त्रालय जयराम यादव तथा सोही मन्त्रालयको राज्य मन्त्री विष्णु तुम्बा हम्फ्लेलाई मन्त्री बनाउने जिम्मेवारी तोकिएको छ।